नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
ओहो, के ढुम्म परेर बस्या हो? आज मरे भोलि दुई दिन हो अचेटी। ल चिया खाऊ, अलिक फ्रेस हुन्छ। हेर नि त्यहाँ।
व्यापार गर्नु अघि नै घाटा नै घाटा भएपछि धुम्म परेर बस्नु पर्यो नि त बेमान। ल त्यो कुलेले 90,000 खायो, त्यो सरापीले 1 लाख खायो।
अनि यसरी घरमा ढुम्म परेर बसेर रिसाएर पैसा आउँछ? घरमै गएर धर्ना दिनु पर्यो नि, अनि पो पाउँछ त।
कति जाने? जतिखेर गए पनि घरमा टाल्चा लागेको हुन्छ, कता गएको छ कता गएको छ। त्यो सरापीले पनि देखेको छैन।
तिमीले पो देखाएको छैन त। सरापीको दाइले स्वास्नी ल्याएर टिन हात माथि उफ्रिने छ भनेर सुनाउने थियो मलाई।
त्यही हाम्रो 1 लाखले बिहा गरेको होला त्यसले। त्यत्तिकै त कहाँ छोड्छु र म? घाँटीको मैल निकालेर भए पनि पैसा निकाल्छु म।
ल ल, धेरै नखोक यहाँ, खुरुक्क यो चिया खाएर पसलमा जाऊ, खाना टेटी ल्याइदिन्छु म।
होइन, त्यो नरनाथ आज हाम्रो घरमा आएको छैन नि। हिजो अस्ति भए घाम झुल्किने बित्तिकै ए बेमन दाइ एक कप चिया खाउन भनेर चुप्लो आइपुग्थ्यो।
ह्या, त्यो आएन भनेर तिमीलाई चाहिँ के टाउको दुख्या हो? अब कसको घरमा के मिठो पाक्या छ भनेर गएर सुन्दै हिँड्ने मान्छे हो त्यो। आज कसको घरमा मिठो भेट्यो होला, आएन।
यो अर्काको घर सार्ने मान्छेको भर हुँदैन है तीर्थमाया। यताको कुरा उता, उताको कुरा यता गर्नेले हो घर बिगार्ने। यस्तै दैचिरीले देशै त बिगार्छ। अनि त्यो नरनाथले पार्टी चेन्ज गर्यो क्या हो?
बाबा, त्यो सरापेले खाएको 80,000 छ नि, माया मारिदिउँ हौ।
छ्या हौ छोरी, नचाहिँदो कुरो चाहिँ नगर न। त्यो मेरो खुन पसिनाले कमाएको सम्पत्ति हो, त्यसै कहाँ छोड्छु म? पल्टनमा हुँदाखेरि यहाँकाले दुःख पाए भनेर यसो सहयोग पठाइदिएको, अब सहयोगको पैसै खान्छन्। छ्या, यो बिचौलाहरूले काहीँ नछोड्ने भए।
त्यो ठौके दाइ हुनुहुन्छ नि, बिहा गर्नु भएछ नि उहाँले त।
ए, त्यसले मेरै पैसाबाट बिहा गरेको होला। अब साउरा ब्याज नलिकन त्यसलाई म कहाँ छोड्छु र? दुई दुई हप्ता भइसक्यो, त्यसले मलाई झुलाएको झुलै छ। यसपालि चाहिँ त्यसलाई छिनोफानो नगरिकन छाड्दिनँ।
आहा, कस्तो चाहिँ मिठो चिया। होइन, मान्छेले भनेको कुरा चाहिँ सही हो क्या। घरमा चाहिँ एउटा महिला भयो भनेदेखि घर स्वर्ग हुन्छ भन्थ्यो, हो रहेछ।
हो त नि। अनि अब हामीले पनि धेरै पछि मिठो मिठो खानेकुरा खान पाइने भयो। बरु सुन सरापे, त्यो तेरो थुतुनो बढी चल्छ होइन, मलाई करा जस्तो त्यो भाउजूलाई नि जे पाए त्यही नभन है, फेरि भाउजू रिसाएर एकैचोटि हिँड्ने नि।
ल ल जा, अब त्यति कुरा पनि मलाई सिकाउनु पर्छ, म त्यस्तो केही पनि भन्दिनँ। अनि एउटा कुरो भन् त, हिजो पिलित्त गएको थिइस्, आज एक्कासी भाउजू लिएर आइस्, यो सब भयो चाहिँ कसरी?
अब कुरो त्यस्तै पऱ्यो कि हिजो उता।
थियो कि तैँले त स्वर्गको अप्सरै टिपेर लिएर आइछस् त। त्यो स्वर्ग कहाँ छ भन् त, म पनि गएर टपक्क टिपेर लिएर आउँछु कम्मर कसेर।
यसरी भन्नु हुन्छु म, तेरो भाउजूलाई सोध्न।
होइन, के खुसुर पुसुर हुँदैछ के दाजुभाइको? के सोध्ने भन्नुभएको?
के होइन भाउजू, के होइन, यस्तो मिठो चिया भाउजूले कसरी बनाउनु हो भनेर छलफल गरिरहेको हामी।
ओहो, घर त बिहेको रौनक छुट्टै खालको रहेछ त। के हो सरापे, मलाई बिहेको भत्ते खाने बोला हो?
होइन होइन होइन, त्यो कुरो होइन, तपाईँसँग मेरो छुट्टै काम छ के।
हे तेरी, त्यो काम साम भने पछि गर्दै गरौँला के। होइन है छेउके, के हो एक्कासी बिहे गरेछस् त, यो सब कसरी भयो?
अब कुरो के भने नि नरे काका, पछि भनौँला नि त, के हतार है।
हेर त्यहाँ लजाएर मरेको चोरा खन्ती, बुढेसकालमा बिहे गर्छ अनि आफै लजाउँछ। ए सराफे, तैँले मलाई किन बोलाएको के यहाँ?
किन हुने, उहाँ मर्न सकेको लाउरे बुढो र बेमान भएर पैसा चाहियो कि चाहियो, चाहियो कि चाहियो भनेर मलाई मार्न लागिसके, पाताल मुनि गए पनि नछोड्ने भइसक्यो। त्यही भएर त्यही विषयमा छलफल गर्नु बोलाएको।
हे तेरिका मुला पात, त पिर चिन्ता केही नलि के, त्यो कुरा सबै मिल्दै जान्छ। अनि बरु तैँले त्यो जन्ते बाख्रे खाने व्यवस्था चाहिँ मिलाउनु पर्यो नि त।
हुन्छ हुन्छ, नआत्तिन तिमी, तिम्रो लागि म राम्रोसँग जन्ते बाख्राको व्यवस्था गर्छु कमर कसेर। बरु आज म तिम्रै घरमा बस्छु ल।
लौ, अनि मेरा चाहिँ किन जानु पर्यो नि बस्नलाई?
यहाँ सुन न, अब ठेकेर म सँगै सुत्ने गरेको थिएँ एउटै खाटमा। अब हाम्रो घरमा एउटै मात्रै खाट छ, एउटै मात्रै ओछ्यान छ। ठेउकेले बिहे गरेर ल्याएको देखिहाल्यो, आज उसलाई छोडिदिउँ क्या यहाँ, तिम्रैमा बस्छु म।
ए हुन्छ, त्यही गरौँ। त्यो जाउँ।
जाउँ जाउँ।
लिनुहोस् दुध पिउनुहोस्।
तिमी पिउन पहिला, अनि म पिइहाल्छु नि।
आजको दिन मैले पिउने होइन कि हजुरले पिउने हो। लिनु त खुरुक्क पिउनुहोस्।
हस्, म पिइहाल्छु नि। आयो आयो क्या हो, सरापे आयो जस्तो। यसले भाउन्न हुन्छु म। होइन खन्टे, तेरो दिमाग खुस्क्यो क्या भने? राति राति किन आएको?
अब 52 हुन्छौ कि 53 हुन्छौ त्यो मलाई मतलब भएन। सरापे कहाँ छ खुरुक्क बोला, यहाँ घन्टा खलास पार्नु पर्ने भयो।
सरापे राति राति किन चाहियो भने सरापे भोलि भेट्ला।
अझ के भने सरापे घर छैन अरे, मेरा दाइको बिहा भयो, स्वागरात छ, दुध दिनु पर्यो भनेर दुध लियो। स्वागरात त परे जाओस्, यत्रो रात भइसक्दाखेरि पनि मेरो पैसा दिँदैन, खुरुक्क मेरो पैसा चाहियो भनेर आएको म।
तेरिका कस्तो केटो होला भने, अहिले यहाँ मसँग नि पैसा छैन क्या, सरापे नै छैन, भोलितिर लैजानु पैसा।
त्यसरी कहाँ हुन्छ, खुरुक्क मलाई पैसा चाहियो। भिनाजुले पैसा ल्याएर मात्रै घर आयो भनेका छन् मलाई।
बुढा, यो दुध नै फिर्ता गरिदिनु न, कति किचकिच गरिरह्यो यो मान्छेले।
हो त साँच्चै, ल तेरो दुधै लैजा, पैसा सैसा छैन।
दुध
हिँड।
तिनको जेसुकै रात होस्, मेरो चाहिँ दुध रात।
यात्तेरी, कस्ता कस्ता मान्छे छन् हौ यो गाउँमा, दुधको पैसा माग्न यतिखेर आउँछन्।
अब के गर्नु त, त्यो सरापेलाई चाहिँ उधारो नल्याए बाबु भनेर अलिकति पैसा पनि पठाएको थिएँ, उधारो ल्याएर मरेछ। अब छाडिदियो, अब दुध नखाए नि के फरक पर्छ त। म खोलिदिएर आउँछु ल, बस्दै गर। के गरे भने के हो
किन यति बेला ढोक्न
के हो?
कस्तो के गरे के हो भने तेरो भाइ हुत्ती हानेर बिहोस होला जस्तो हो होइन, अनि सुत्नुपर्छ भनेर मैले लिएर आएको।
के गर्नु
हे तेरि कस्तो। ए बुहारी, तिमी एकछिन यता बस।
आज चाहिँ रक्सी खाएर मरेछ फेरि।
जाउँ कि के गरौँ है? म चाहिँ कहाँ जानु होइन, म नि यसो।
ल नरी काका, ओ नरी काका, होइन हिजो त हामी तिम्रो घरमा सुत्ने भनेर गएको होइन, अनि यहाँ फेरि कसरी आइपुग्यो हामी?
सुत्ने भने त हो नि, तँ मुला चोरा खन्ची हुत्ती हानेर बिहोसै भइहालिस्। अनि मैले त कहाँ लानु, के गर्नु, कसो गर्ने भयो, यहीँ ल्याएर सुताइदिएँ।
ल हेर अब बर्बाद भयो नि त। हिजो त ठेउके दाइको सुहाइरहेको थियो, अब तिनीहरू चाहिँ कहाँ सुत्यो त? घरमा भएको जम्मै यही एउटा खाट र यही यति ओछ्यान हो, अनि तिनीहरू कहाँ चाहिँ सुत्यो होला नि त अब?
हामी स्वादले सुतिहाल्यौँ, तिनीहरू मुला पातेर जहाँसुकै सुतुन्, मलाई के मतलब।
फेरि अब बर्बाद भयो नि त। मलाई कस्तो अप्ठ्यारो पाऱ्यो तिमी, म त तिमी त गयो होला त।
मलाई त निन्द्रै पुगेन नि, एकछिन सुत्छु म।
अब म चाहिँ
के भन्छ यो? लौ चोरा खन्ती त ठुलै गल्ती गरेर जसरी फुट्टै पो भएको त। मेरो पनि यहाँ के काम छ र, म पनि जान्छु।
एउटा खाट र ओछ्यान व्यवस्था गर्ने हो कि आज? रातभरि चिसो भुइँमा सुतेर होला आकाश गर्जे जस्तै पेट गर्जिरहेछ।
बाबा म पानी लिन गएँ है।
ठिक छ।
काका लौ चिनी हालेर चिया खाइरहेको कठै बरेर यो बुढेसकालमा। ए बरु यो सुगर फ्री लड्डु खानुहोस्।
ए ताइस, लड्डु खाने कुरा नगर, खुरुक्क मेरो पैसा निकाल, होइन भने खुकुरी खालास।
लौ कस्तो कुरो गरे लाउरे काका तपाईँले। उहाँ हाम्रो छेउको दाइले बिहे गरेर भाउजू लिएर आएछ हो, त्यसैको खुसियालीमा ए लड्डु लिएर आएको म। मा कसम तपाईँको पैसा म दिन्छु क्या जसरी पनि, मेरो विश्वास गर्नुहोस्। लु यो लड्डु खानुहोस्।
ल ल ठिक छ, अब पैसा आउँछ भने लड्डु खाउला। अनि त्यो ठेउकेलाई मेरो तर्फबाट बधाई छ भन्दे।
बधाई होइन कङ्ग्रेचुलेसनै भनिन्छु नि।
जे जे भन्नुपर्छ भन्।
खानुहोस्, एकदम सुगर फ्री हो। मिठो छ,
मिठो लाग्छ, म अरू खान्छु अब।
घिउमा तारेको, एकदम सुगर फ्री। लाउरे काकाको लागि मैले स्पेसल बनाउनु लिएर आएको। लाउरे काका,
साह्रै मजा आइरहेछ, साह्रै मिठो लड्डु ल्याइछ तैँले।
ओ लाउरे काका के साह्रो हाँसेको।
मेरै थिएको बोलेर मलाई हँसाउनु खोज्छ यो सरापे बच्चा।
आ बेमान, खुरुक्क मेरो पैसा निकाल्छस् कि तेरो घाँटी छिनाल्यो? ल ल ल, आ लाउरे किन हाँसेको? मलाई खिसी गरेको?
हे तेरी बेमन दाइ कहाँ ऊ त लाउरे काकालाई सुधिरहेको, मलाई सोध्नु न। कुरो गरौँ त। मैले छ नि तपाईँलाई दिने पैसा र लाउरे काकालाई दिने पैसा एकमुष्ट रूपमा लाउरे काकालाई दिइसकेँ। अब त्यो पैसा तपाईँलाई लाउरे काकाले दिनुहुन्छ, कुरो सिकिहाल्यो नि।
आ लाउरे, सरापेको कुरा पक्का हो नि?
हो के बेमान भाइ, तिमी ढुक्क हो, तिम्रो पैसा म दिन्छु, भरे आउने न।
थाहा पाउनुभयो नि, थाहा पाउनुभयो नि। अब आइन्दा मलाई त्यो पैसाको विषयमा किच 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 गर्ने होइन। ओ लाउरे काकाले पैसा तिर्दिन्छु भनिसक्नुभयो। अब लाउरे काकाले यहाँ यही कागजपत्रमा सही छाप गर्नुहुन्छ। लाउरे काका ए यहाँ कागजपत्रमा सही छाप गरौँ त। यता होइन यहाँनिर। बुढा पनि फेरि ल अर्को पनि ल ल ल
ए ल ल बल्ल ढुक्क भयो। तीर्थमाया, ए तीर्थमाया, कहाँ पसल ससल छोडेर यो बेमान कहाँ गयो?
हेर तिर्छु, म त भएको कुरा गर्ने हो। तिम्रो अगाडि त त्यो बेमान छ नि तिम्रो बुढो, सुकेको कुबिन्डो जस्तो हो। तिमी यति कलकलाउँदी भरभराउँदी छौ, त्यो त गङ्गटो जस्तो छ। कसरी जोडी मिल्न सक्या हो?
कहाँ हो र? जस्तो भए पनि आफ्नो बुढा हो, चटक्कै छोड्न मिल्दैन। तर तिमीले भन्या देख्दा चाहिँ म नराम्रो मान्छेसँग फसी के भन्ने कस्तो अचिन्ता लाग्यो यहाँ।
अझै पनि केही बिग्रेको छैन, समय छ।
नरे बेमान, मेरो बुढीले भड्काउँछ, मलाई गङ्गटो भन्छ। भात खान नपाएको मान्छेलाई भात खान दियो, यही हो नुनको सोझो गरेको। बेमान, मारिदिन्छु म, मारिदिन्छु म, मारिदिन्छु म, मारिदिन्छु म, भागेर बसिस्। बेमान, पसल ससल बन्द गरेर व्यापार स्यापार नगरेर यो बुढोसँग गफ लडाएर बसेको तिमी
चुप लागा, अझ पसल बन्द गरेको छ, यसो ढम्काएको मात्रै हो। अब व्यापार गर्छु भनेर बिहानदेखि पसलमा ढुक्या ढुके गरेर बस्या त हो नि। उधार खाने मात्रै आउँछ, कोही पैसा तिरेर खाने आउँदैन। अबलाई कस्तो दिक्कलाई अनि नुहारी बाजेसँग एकछिन भए पनि मुड फ्रेस गर्छु भनेर गफ गरेर बस्या नि।
साँच्चै हो नि?
गलत हो, रिस उठ्छ।
ल ल ठिक छ, त्यसो भए अब त्यो सरापेको 1 लाख रुपियाँ लाउरेले दिने नै भयो। अब त्यो 90,000 रुपियाँ कुलेसँग पो कसरी उठाउने होला?
जसरी भए पनि उठाउने हो, हिँड्नु जाऊँ।
ल ल पसल ससल बन्द गरौँ, अहिले जाउँ। ल जाउँ, ल जाउँ, ल ल यता नि जाउँ।
फर्सीका मुन्टा माउका अन्डा फुलैमा म त परे भुलैमा।
होइन भिनाजु, किन यसरी फाला हाल्ने? क्या भयो तिमीलाई? त्यो अख्तियारले भ्रष्टाचारले लखेट्या जसरी पो फाला हाले आज तिमी।
त चुप्ला खन्टे, तैँले कुराकानी बुझ्दैनस् के? सुन त, त्यो विमानका बुढाबुढी आयो भने भिनाजु घरमा छैनन् भन्दै है।
ल भिनाजु ल।
यसरी कति दिन लुकेर हुन्छ? झुट बोलेर नि साध्य हुन्छ र?
चुप लाग, त्यही भन तिमीले।
बेमान कुलेका साला साले, खै खै कुले कहाँ छ?
अब कुले भिनाजु त सकालै कुलो खन्न कर्णाली गए, घन्टा खलास पारेर।
जान्छ होला नि कर्णाली, चार खाएर नालीमा लड्ने मान्छे आजको भोलि नै कर्णाली जान्छ होला नि बेमान।
तपाईहरूलाई किन चाहियो भिनाजु घरिघरि?
होइन, कति भन्नु पर्यो तिमीलाई, भिनाजु कर्णाली गए घन्टा खलास पारेर।
ठिकै छ नि त, अब यो पनि राम्री पनि छ है, अब घर लिएर जाउँ यसलाई, मन पऱ्यो भने बिहे गर्छु म।
के रे के रे, एक चान्स फेरि भन्नु त्यहाँ।
कुरा सुन्नु न, कुरा सुन्नु न, अब यसलाई मैले बिहा गरेँ भने तिमी जेठी ऊ कान्छी हुन्छ, घरको सबै काम उसले गर्छ, अनि तिमी उपर खुट्टी लाएर महारानी बनेर बस्छ। जिन्दगीमा एकचोटि महारानी बन्न मन छ भनेको होइन?
त्यो
अनि केटा महारानी बनिहाल्यो नि, यसलाई लगेपछि महारानी हुन्छ।
होइन बेमान काका, के गर्ने?
मेरो साललाई लिने हिम्मत नगर।
मेरो पैसा देऊ न, तिम्रो साली मलाई के काम? पैसा दिने कि नदिने? मान्छेले ढाँट्न पाइन्छ, ठग्न पाइन्छ, दुख दिन पाइन्छ।
भिनाजु पैसा दिनुस् न, हेर्नु न पैसाकै कारण मलाई लिएर जान थाले। तपाईँलाई पैसा ठुलो कि इज्जत?
देऊ भिनाजु देऊ, अब माग्नै आइसकेपछि माग्नेलाई नदिएर हुन्छ? खुरुक्क देऊ।
बेमान कसलाई माग्ने भने? कसलाई माग्ने भनेको? माग्ने भन्दो रहेछ, आफ्नो पैसा लिन आएको पनि माग्ने भन्छ। ल खुरुक्क पैसा देऊ।
तपाईँका पैसा म भोलि दिन्छु, खुरुक्क भोलि आउनुहोस्।
लाटको भूत बाटले मान्दैन भनेको यही हो। सरी है नानी, कान्छी बनाउँछु भने के गर्नु, यस्तो नभइकन नगरिकन त पैसा नझर्ने भयो।
बाबा यो कागती पानी खानुस्। होइन, तपाईँलाई भएको चाहिँ के हो?
सरापेले खोइ घिउमा बनाएको लड्डु भनेर ल्याएर दिएको थियो, दुई चारवटा पकाएको, त्यसपछि त खोइ के भयो के भयो होला।
सरापाले ल्याएको लड्डु? त्यसो हो भने त त्यो भाङको लड्डु हुनुपर्छ। हिजो
ए भनेपछि भाङको लड्डु खुवाएपछि हाम्रो काम बन्छ होइन त? ओके छ त, त्यसमै म भोलि नै लड्डु खुवाइदिन्छु कमर कसेर।
ए अब त्यो सरापेले मबाट के काम उम्काउनु खोजेको नि?
त्यो त खै बाबा।
के खै त्यो त? बाउ छोरी त पैसा दिनुपर्छ भनेर लुकेर बसिया रहेछ। लड्दै पैसा
छ्या हौ, के भन्छौ यो बैमान भाइ, के को पैसा?
कागज नगरे भए त डुबाउने रहेछ नि बुढाले।
यहाँ हो, यसको पैसा झिक भने थाहा भयो? कागज गर्ने बेला चाहिँ गर्ने, अनि अहिले आएर के को पैसा भन्ने? के हो पारा? आज मरे त फेरि भोलि दुई दिन हो नि। ठिक।
छ्या हौ, कुरो प्रष्ट पारन हो बैमान भाइ।
यो सबै कुरा भएपछि तिमीले ल्याप्चा हानेको बिर्स्यो?
बाबा यो सब त्यो सरापेको भाङको लड्डुको कमाल हो कि क्या हो?
ल अरू सब यो बानो सानो चल्दैन भए कुरोको पैसा ठिक।
कहाँको पैसा तिर्ने? मैले लगेको छु र तिम्रो पैसा।
तिमीले छैन भनेर हुन्छ, कागजले छ भनिसक्यो यहाँ।
त्यही त, अब तिर्छु भनेर हाम्रै अगाडि कागज गरिसकेपछि अब पैसा नदिने भनेर टारेर हुन्छ बेमान। हेर, हामीलाई जसरी भए पनि पैसा चाहियो चाहियो।
छ्या हौ, धेरै ल्याङ ल्याङ नगरन हौ बैमान भाइ, त्यो सरापेले मलाई फसायो क्या। अब त्यो सरापे नि मेरो हातबाट मर्छ।
कस्तो मिठो, कस्तो मिठो। राम राम प्रभु परमात्मा, भाउजूको त हातै मिठो। मेरो मतलब भाउजूले पकाएको तरकारी असाध्यै मिठो। अब यस्तै प्रकारले भाउजूले मिठो मिठो पकाएर खुवाउने हो भने म त मोटाउँदा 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 हात्ती जस्तो भएर यो दैलैबाट छिर्दिनँ होला। अनि भाउजू त्यो मर्न नसकेको असत्य घोप्टे ठेउके त्यसको भुँडी पर्किन मेरो मतलब ठेउके दादा कहाँ गइबक्छु त?
खै गाउँतिर जाने भन्नुहुन्थ्यो।
हो र, त्यसो भने म पनि यति तरकारी खाइसकेर यसो गाउँतिर गएर आउँछु है भाउजू।
तँलाई गाउँतिर होइन कि म घरतिर चाहिँ पुऱ्याउँछु तँलाई।
ल न, यो के हुन लाग्यो हो?
ए गाउँले हो, मलाई लाउरेले मारो, बचाऊ बचाऊ, मलाई लाउरेले मारो, लाउरेले मारो मलाई।
अझ तँलाई म छाड्दिनँ। अझै मऱ्यो होइन, बेवकुफ बनाउनु पनि एउटा तरिका हुन्छ नि। तँलाई जहाँ भेट्छु त्यही यो खुकुरीले
कता गयो? आमामामा, झन्डै मारेर मऱ्यो नि लाउरे कि चाउरेले मऱ्यो नि बरु ती खचक्क भएर त्यही लडेर पसार परेर तरकारी पनि राम्रोसँग खान्थ्यो गाह्रो मऱ्यो नि। त्यसलाई त भाउजूले पकाएको तरकारी झन् खानु पऱ्यो भनेर लिएर आएको त। हेमा तिमी आयौ यहाँ बस। आऊ हेर त तिमीलाई मैले तरकारी पकाएर लिएर आएको छु, आऊ।
त दुई जिब्रेलाई मसँग नबोल भने होइन?
आफुई होइन, यसरी नरिसाउनु न हेमा, यहाँ सुन त, म छेउकै दाइले बिहे गरिसक्यो, भाउजू ल्याइसक्यो, अब पाली तिम्रो र मेरो। अब म पञ्चे बाजा ठोकेर 10 गाउँभरिका मान्छेलाई बोलाएर भोज भतेर गरेर बिहे गर्ने तिम्रो म। अब
बिहे गर्नु छैन तसँग।
यो होइन, आजकल किन बिच्किरहेको यो मसँग? यसलाई अर्कैले मोहनी मन्त्र हानिसकेछ क्या कमर कसेर।
ओइ सरापे,
ए
हो, यसले त मलाई त दौडाएरै मार्ने भयो त।
कहाँ मऱ्यो त्यो लाउरे?
खोजेरै
कहाँ ऊ यहाँ टिप्लोको भेट भयो। लाउरे, अब तिमी हामी धेरै पछि लाग्न सक्दैन। तिम्रो कति खोज्नु पर्ने, कति खोज्नु पर्ने, घरमा गयो खुकुरी देखाउँछ। ल अब यहाँ भेट भइहाल्यो है। ल पैसा खुकुरी पैसा।
छा हौ, किन दिने मैले पैसा? मैले त कुरै बुझिनँ त।
वाह भाइ वाह, अहिले आएर के को पैसा भन्नलाई यति पनि लाज लाग्दैन तिमीलाई? हामीले लिनुपर्ने पैसा सरापेबाट आफूले लिने, त्यसपछि ल यो पैसा म तिर्छु भनेर यी ल्याप्चे लाउने, अहिले आएर के को पैसा भन्ने?
होइन, तिमीहरूको गिदी नि गर्दनमा छ कि क्या हो? त्यही सरापेले पैसा नदिएर त्यसलाई लगडिरहेको छु।
ल तिमीहरू जतिसुकै म्याराथन गर है, त्यसको मलाई मतलब भएन। ए मसँग कागज छ, म त मुद्दा ठोकिदिन्छु।
ए मुद्दा ठोके ठोक, आफूलाई ठोके ठोक, म चाहिँ हिँडेँ।
ल ल पैसा दिने छाटकाट देखाउँछ नि त यसले, होइन?
यसले छाटकाट नदेखाएर के भयो? वकिलले उठाउँछ, हिँड्नु जाउँ।
यमन।
हे भगवान, मलाई किन यस्तो अलपत्र बनायो? यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, केही न केही गरी खाने बाटो देखाइदेऊ न भगवान।
ए नरे काका, जङ्गलको छेउमा आएर एकोरेर बस्नु भएको छ, डोरी सोरी त ल्याउनु भएको छैन नि। सुन्नु न, तपाईँलाई त के चिन्ता छ र? मलाई त लास्टै टेन्सन। अब टेन्सन भने बुझ्दैन होला, चिन्ताले गरस्तै भइसक्यो भने।
हे तेरिका, म आफ्नै तनाव चाहिँ उहाँ भगवान्सँग सुनाउँदैछु, तेरो चाहिँ के तनाव भयो?
अब कुरो के भने नि, त्यो लाउरेलाई
ए भनेपछि त्यो भाङको लड्डुवाला जुक्तिले पनि केही काम गरेन होइन त? हेमाले पनि टेरिनछे, भनेपछि ज्यानै जाने खतरा भयो होइन त?
त्यही त। अब मैले विकल्प त केही देखाएको छुइनँ। अब कि गाउँ छोडेर जानु पर्यो, कि त भगवान् प्रकट भएर केही गरिदिनु पर्यो।
भगवान? ओहो, अब भगवान्कै मन्दिरमा गएर बस्ने, भगवान्कै शरणमा पर्ने।
के भन्नु नि नानी, तिमी त हिजो मात्रै आएकी, यो घरमा काम गरेर खान त गाह्रो छ। अब कसकी छोरी हौ, कुन गाउँबाट आएको, खुरुक्क तिमी आफ्नो गाउँ फर्क, त्यसमै तिम्रो भलाइ छ।
होइन काका, जे नहुनु भइसक्यो, अब म यो घर छोडेर जान सक्दिनँ।
छा हौ, अब भिरबाट खस्ने गोरुलाई नि राम राम भन्न सकिन्छ, काँधे त थाप्न सकिँदैन नि। यो दाजुभाइले गाउँभरिका सबैलाई दुःख दिइरहेछ। अब मैले भन्ने काम तिमीलाई भन्दै, अब तिमी घर गए जाऊ, नगए नजाऊ। त्यो सरापे कहाँ पुग्यो होला? भरे घर आएपछि मलाई भेट्नु भन्नु।
ल यति भएपछि तपाईँ भगवान्को पनि इच्छा पुरा भयो, मेरो पनि कमाउने इच्छा पुरा भयो।
हेत्तेरिका नरे काका, अब यस्तो हुलिया बनाएर लाउरे काकाबाट त बच्न सकिएन, तर हेमालाई चाहिँ मैले यस्तो हुलियामा कसरी आफ्नो बनाउने
भोलि हेर नि त्यहाँ चोरा खन्ती यसरी कृष्ण भगवान् बनेर बसेपछि 1600 गोपिनी त्यो पनि राम्री राम्री दर्शन गर्न आउँछन्, अनि त्यो हेमा किन चाहियो?
हो र?
हे कृष्ण भगवान् रक्षा गर, प्रभु रक्षा गर।
ओ कृष्ण भगवान्।
हो एकदम राम्रो गर्यो, साक्षात् कृष्ण भगवान् हो नि त उहाँ।
ओहो, साक्षात कृष्ण भगवान।
ए भाइ, हाम्रो उहाँ कृष्ण भगवानको चाहिँ यो धरतीमा बस्ने समय अलिक कमै छ कि, त्यो भएर तुरुन्त चाहिँ सम्पूर्ण गाउँलेहरूलाई फोन गरेर भनिदिइहाल त ल है, त्यो गर ल। प्रभुको दर्शन टाढै बसेर गर्ने, त्यो पनि पहिला दक्षिणा चढाउनु पर्यो नि त।
ल, मैले पैसा बोक्न छोडेको त वर्षौँ भयो, अहिले त मैले इलेक्ट्रिक चलाउँछु, मोबाइल ब्याङ्क।
ए हो, त्यो पनि सुविधा छ।
ल न, प्रभुको दर्शन पनि गर्न पनि क्युआर हाल्नु पर्ने भयो।
प्रभु एउटा फोटो खिचौँ है।
ए एकछिन एकछिन, कहाँ यहाँ फोटो खिच्न, फोटो खिच्न मनाइ छ, मिल्दैन यहाँ, यता आउनु।
ओह कृष्ण भगवान, नमस्ते कृष्ण भगवान।
नमस्ते प्रभु, मेरो बुढाको र मेरो चाहिँ कहिले झगडा नपरोस्, मैले चाहिँ अरूलाई हेर्न पाओस्, यसले चाहिँ कसैले नहेरोस्।
ए नरे बाजे, के हो यो?
एकछिन एकछिन, यता यता यहाँ बस। बोल्या हेर नि त, आफ्नै गाउँमा चाहिँ यसरी साक्षात कृष्ण भगवान् प्रकट हुनुभएको छ। अब दक्षिणा चढाउने, दर्शन गर्ने।
बाबा आजकल यस्तो हुन्छ भने?
ल
प्रभु मलाई बचाउनु पर्यो, नरे बट्टाले मलाई त बलात्कार जस्तै यता न उता फाली मारिसकेको थियो त। लौ न। प्रभुका हडाबाटी त निलो रङ्ग पायो, नक्कली कृष्ण पायो कि क्या आयो?
तेरो हजुर बाउ, यहाँ मान्छे कष्ट गरेर जिउभरि रङ लाएर बसेको छु, अनि रङ लगाएपछि रङ नआएर के तेरो लागि आउँछ त?
छ्या हो, सरापे पो रहेछ। ए कहाँ भागेर हिँड्ने थिइस्? तँलाई म अझ
बा कम्मर
छ्या हो, कतिसम्म ठटाइ गर्न सकेको। अब यिनीहरूलाई के गर्ने?
यिनीहरूलाई के गर्ने गर्दा हुन्छ। अब म त बुढेसकाल लागिसकेको मान्छे, साह्रै आपत पऱ्यो भनेर म र यो खप्परेले, त्यही भएर मैले त सहयोग मात्रै गरिदिएँ। अब
ल ठिक छ, तिमीलाई छोडिदिए। अब यो दुइटालाई चाहिँ के गर्ने?
के गर्नु नि, दुःख दिएको दिएको छ यिनीहरूले हामीलाई, यो गाउँबाटै निकालिदिने ढुक्कै हुन्छ।
निकालिदिने।
देख्यौ नानी, मैले तिमीलाई पहिल्यै भनेको थिएँ नि, यो ठेउकेले नि तिमीलाई फसाएर ल्याएको हुनुपर्छ। अझै पनि मौका छ, विचार गर है नानी।
हो नानी, बेलैमा बुद्धि पुर्यायो भने चाहिँ बाँच्न सफल हुन्छ। यो दुईटा भने चाहिँ एक नम्बरको फट्टा हो, तिमीलाई सुखले खान दिँदैन। मौका यही हो, बुद्धि पुर्याएर हिँडे हुन्छ।
भयो दिदी, तपाईँहरूले मलाई भनिरहन पर्दैन, म त्यत्तिकै उहाँसँग आएकी होइन। एउटा कुरा हजुरहरूलाई थाहा छैन, म एउटी विधवै नारी हुँ। गाउँलेहरूको टोकेसो सहन नसकेर आत्महत्या गर्न आँटेकी थिएँ।
हेलो, के गर्यो भने? म किन मर्न खोजे? मरेर समस्याको समाधान हुन्छ? कहाँ हेर,
मरेर के गर्नु त मैले? बिहे गरेको वर्ष दिन नपुग्दै विदेश गएको श्रीमानलाई गुमाउनु पर्यो। घरका सबैजनाले मेरो छोरालाई खाइ खाइ भन्दै दिन रात टोकच्छन्। गाउँमा कहीँ जानै हुँदैन। गाउँका सबैजनाले यो अलक्षिणाको अनुहार देखियो भन्दै बाटो फेर्छन्। म एक्लै भएर दुनियाँको अगाडि टुटिरहेकी छु। त्यही माथि यो गाउँलेहरूको अगाडि म अलक्षिणा भएर के को लागि बाँच्नु? म कसको लागि बाँच्नु? विधुवालाई साथ दिने कोही पनि हुँदैन।
बिचरा, मैले कुरै नबुझी कायर भने है, मलाई माफ गरिदिनु। गाउँमा भाइको कारणले नराम्रो भयो भनेर म त गाउँै छोडेर हिँड्न लागेको थिएँ। कायर त मै पो रहेछु। तपाईँलाई अरू सबैले नराम्रो भने पनि, तपाईँको साथमा कोही नभए पनि म साथ दिन्छु तपाईँलाई। धेरै सुख त दिन नसकौँला, सकेसम्म दुःख पनि दिन्न। जानुहुन्छ मसँग?
अब हजुरहरू आफै भन्नुहोस्, के ठेउके गलत मान्छे हो त? म जस्तो एकल महिलालाई साथ दिने मान्छेले अरूलाई दुःख दिन सक्छ? पैसाको अभावमा बाध्यतावश केही उहाँहरूले नराम्रो गर्नुभयो होला, तर उहाँहरूले ठुलै गल्ती गरे जस्तो मलाई त लाग्दैन।
भरे यिनीहरू दुईजनाले नि गाउँलेहरूलाई जति भए पनि नि आज भने चाहिँ यो ठेउकेले नि यो लाउरेको मन जितेको छ। ओ ठेउके, तँलाई मैले 80,000 छोडिदिए ल जा।
लाउरे, अनि मेरो 1 लाख।
छा हौ, जन्म कैदको सजाय पाएको मान्छेलाई त आम माफी हुने यो ठाउँमा तिमीले चाहिँ 1 लाख माफ गर्न सक्दैनौ?
1 लाख माफी काव्यमान।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.